अहिले गँवारहरूले के गरेर रहेछन् भन्दाखेरि श्रृङ्खला अनि अरू नेताहरूको बच्चाको फोटो कम्पाइल गरेर।
हो, पिन्च भयो तँलाई? त पनि त्यही क्याटेगोरीको मान्छे होस् कि तेरो खानदानमा कोही छ त्यो क्याटेगोरीको? होइन भने त्यसै यस्तो भिडियो बनाएर गवार सवार सबै भन्दैन त्यसो होला, बौलाउँदैन त्यसो होला। यत्रो लाखौँजना मान्छेले इनिसिएट गरेको कुरा गवारपन्थी लाग्छ तँलाई? हामी जस्तो करोडौँ मान्छे भासिनु परेको छ विदेशमा, किनभने नेपालमा जब स्टेबिलिटी छैन। जब पाए पनि मान्छेहरूले बेसिक रिक्वायरमेन्ट फुलफिल गर्न सक्ने स्यालेरी छैन। इक्जाम कहिले हुन्छ, इक्जामको टुङ्गो छैन। अनि त गवार भन्छस्? जाठा सुन, फोटो मात्र कम्पाइल गर्ने होइन, मान्छे भेटियो भने पशुपति भरिन्छ। त्यति धेरै फ्रस्ट्रेसन गराएको छन् हामीलाई। उनीहरू 1.5 करोडको गाडीमा हिँड्दा हामीले 10 रुपियाँ चढेर तिरेर टेम्पो पनि चढ्न नसक्ने अवस्था छ त्यो देशमा। त्यही भएर एउटा माइक र क्यामेरा अनि फोन अगाडि राखेर यो सब बकवास कुराहरू नगर। यहाँ आएर सक्छस् हेल्प गर, पोस्ट गर, जा, इन्भल्भ हो। सक्दैनस् मुखमा ठुसेर बस, बुझिस्? गवार त, तेरो खानदान, तिनीहरू गवार होलान्, नभए तेरो अपब्रिङ्गिङले यस्तो कुराहरू गर्दैन थियो र त्यो जुन अपब्रिङ्गिङ छ नि त्यसले यस्तो कुराहरू बोल्दैन थियो होला यो अहिलेको यस्तो क्रिटिकल सिचुएसनमा। पिएचडी गर्दैछु बाबु म, तर मलाई थाहा छ कि मेरो यो एजुकेसनले त्यो नेपालमा मलाई एउटा बेसिक जब पनि दिलाउँदैन भनेर। मैले मेरो 8 महिनाको बालक छोडेर यहाँ आएको पनि आज 4 वर्ष हुन आँट्यो। बाध्यता हो। यहाँ आएर म लुई भिटन या प्यारिस घुमिरहेको छुइनँ या कुनै गुचीको सोरुममा गएर गरिरहेको छुइनँ, चाँदीको थालमा खाइरहेको छुइनँ, ताकि दुई पैसा बचाएर नेपाल पठाएर रेमिटेन्स भित्राइदिइरहेको छु त्यो देशमा। अनि म जस्तो कति छन् कति। त्यही भएर थोरै लाइक्सको लागि होइन, थोरै आफूलाई प्रमोट गर्नको लागि यो सब बकवास कुराहरू नगर, किनकि भोलिको दिन फेरि आफ्नो पोस्ट देखेर आफै लाज मर्दो होला, झुन्डेर मर्नु पर्ला त। अन्त मरेपछि तेरो लासलाई आर्यघाटसम्म पुर्याउने मान्छे नभेटिएला फेरि। त्यही भएर सक्छस् हेल्प गर, प्रमोट गर, प्लेटफर्म पाएको छस्, सक्दैनस् ठुसेर बस।